यो छोप्नु त यो प्रसाद
अबरमाई तबरमाई जोकामाई टिस्टामाई जलामाई रक्तमाई कालीमाई तिमी सात सञ्चारीमाई परमेश्वरी
प्रसाद झ्याप्पै छोप्नु त। अँ बस बस बस।
तिमीलाई बुझेर लानु है परमेश्वर। घाउ खटिरा हटाइदिनु, तिमीले फुलको थुमा जस्तो गरेर राखिदिनु। सात बहिनी सात सञ्चारी माई परमेश्वरी, तिमीले जल वर्षा गराइदिनु, पानी दिनु है परमेश्वरी।
जय हो। अब चाहिँ अलिकति भाग लु सुरज जाउँ त।
मामा यो छोप्नु न यो।
उनीहरू पनि थियो नि।
उहाँ के उतापट्टि है।
पाखा र भाले फेरि पर्सिनु पर्छ, पर्सिनु पर्छ।
यहाँ पर्छ
गर्नुपर्छ नि हौ।
तिमी सात बहिनी सिकारी परमेश्वर, तिमी सात बहिनी सात सञ्चारी माई परमेश्वर तिमी जल सिकारी थल सिकारी बियो सिकारी अग्नि सिकारी
ल यो लिनु।
माई परमेश्वर, तिमी अबुरमाई तबुरमाई जोकामाई टिस्टामाई जलमाई थलमाई रक्तमाई कालीमाई सात बहिनी सात सञ्चारी माई परमेश्वरी, आज तिमीलाई भोको भेट चोखो भेट गरिकन तिमीलाई पान फुल सिन्दुर सुपारी भेटी कपुर धागो ध्वजा नयाँ फालफुल यो सुन बङ्की गरिकन तिमीलाई उभौलीमा सुधे बुधे लानेछु। सुधे बुधे लानु है परमेश्वरी। तिमीले गाउँघरमा यो लालाबालाहरूमा जोता मुसेहरूमा हेरी परमेश्वरी यो नाना प्रकारको हैजा रुगा मार्गी बेसन मोसन हावा वायु बतास तिमीले हटाइदिनु, खोक्ने छाड्ने छेर्ने तिमीले हटाइदिनु, घाउ खटिरा हटाइदिनु, तापो ज्वरो भुम्रे ज्वरो आँट ज्वरो तिमीले हटाइदिनु, सदा सर्वदा तिमीले रक्षा गरिदिनु है परमेश्वरी। तिमीले
पानको
जल वर्षा गराइदिनु, पानी दिनु है परमेश्वरी। तिमी सात बहिनी सात सञ्चारी माई परमेश्वरी, सात बहिनी सात सञ्चारी माई परमेश्वरी। लोटाको पानी भुवाको हातमा पनि हालिदिनु।
हात थाप्नुहोस्, हात थाप्नुहोस्।
अलि यता आइज, यता आइज भाइ।
सात सञ्चारी माई परमेश्वरी, आज तिमीलाई उमौलीमा सोझा बुझेर लाँदैछु हेरी परमेश्वरी। तिमीले गाउँघरमा लालाबालाहरूमा तिमीले जस्तो दृष्टि हालिदिनु परमेश्वरी।
बच्चा बच्ची छ होला नि, बच्चा बच्ची छ होला नि, बच्चा बच्ची छैन
यो नाना प्रकारको हैजा रुगा मार्गी बेसन मोसन हावा वायु बतास तिमीले हटाइदिनु, खोक्ने छाट्ने छेर्ने तिमीले हटाइदिनु, घाउ खटिरा हटाइदिनु, तापो ज्वरो भुम्रे ज्वरो आँट ज्वरो तिमीले हटाइदिनु।
लटर पटर गर्नु
यो लालाबालामा बाल गोपालमा तिमीले जस्तो दृष्टि सात सञ्चारी
राम्रो छ, राम्रो
यता पनि निकाल्दैन।
तिमीले जल वर्षा गराइदिनु, पानी दिनु।
त्यो लोटा दिनुहोस् न।
गाउँघरमा लालाबालाहरूमा यो हैजा रुगा मार्गी बेसन मोसन हावा वायु बतास खोक्ने छाक्ने घाउ खटिरा हटाइदिनु है परमेश्वरी। तिमीले जल वर्षा गराइदिनु, पानी दिनु है परमेश्वरी। जोकामै टिस्टामै जलामै थलामै रक्तमै कालीमै सात बहिनी सात सञ्चारी माई परमेश्वरी, आज तिमीलाई उभौलीमा तिमीलाई पान फुल गरिकन तिमीलाई यो सुन पङ्खी गरिकन तिमीलाई सोझा बुझे लानु, सोझा बुझे लानु। गाउँघरमा तिमीले यो लालाबालाहरूमा बाल गोपालमा यो हैजा रुगा मार्गी बेसन मोसन हावा वायु बतास तिमीले हटाइदिनु, खोक्ने छाक्ने छेर्ने तिमीले हटाइदिनु, तापो ज्वरो भुम्रे ज्वरो आँट ज्वरो तिमीले हटाइदिनु, घाउ खटिरा हटाइदिनु। फेरि परमेश्वर तिमी सात बहिनी सात सञ्चारी माई परमेश्वर, तिमी अबुरमाई तबुरमाई जोकामाई टिस्टामाई जलामाई थलामाई रक्तमाई कालीमाई सात बहिनी सात संसारी माई परमेश्वरी, तिमीले जल वर्षा गराइदिनु है परमेश्वरी। गाउँघरमा लालाबालाहरूमा बालक गोपालमा तिमीले जस्तो जस्तै राखिदिनु, फुलको टुङ्गा जस्तो गरेर राखिदिनु है परमेश्वरी। तिमी सात बहिनी सात संसारी माई परमेश्वरी, तिमी अबोरामा तबोरामा।
धेरै दिएको छ स्वर त अन्त। आफै भोल्युम त मिलाउनु परेन अन्त। आफ्नै दिएको र दिएको स्वर छ। कन्सिडरलाई सुन्ने गरेर बोल्छस् आफै।
त आज नयाँ बजार 17 नम्बर वार्डको नवज्योति सङ्घद्वारा यहाँ दूरबीन डाँडाको मुनिपट्टि संसारी पूजा सम्पन्न भइरहेको छ र आज हामी समक्ष हुनुहुन्छ नवज्योति सङ्घका सेक्रेटरी आनन्द गुरुङज्यू र उहाँसँग अब हामी जान्नेछौँ कि यो संसारी पूजा नवज्योति सङ्घले कहिलेदेखि गरेको हो अनि यसको महत्त्व के के हो अनि यसको बारेमा हामी उहाँसँग जान्नेछौँ। नमस्ते।
नमस्कार।
हजुर,
र यो संसारी पूजा आयोजना गर्नुको मूल तात्पर्य चाहिँ हामीले अब यो विश्वमा नै, विशेष गरेर विश्वमा नै शान्ति होस् है, रुढीमार्गीहरू नलागोस्, घाउ खटेरा नहोस्, नानीहरूमा सर्दी ज्वरोको प्रकोप नहोस्, हैजाहरू नलागोस् भनेर गरिएको। र यो पूजा गर्नुभन्दा अगाडि हामीले एउटा मिटिङ आयोजना, हाम्रो एक्जिक्युटिभ बडीको मिटिङ आयोजना गरेर यो पूजाहरूलाई गर्नुपर्छ, सधैँ गरेर ल्याउनुपर्छ भन्ने राय पारित गरियो। र पूजा चाहिँ दुई तरिकाले गरियो कि कतिले भन्ने गर्नुहुन्छ काटमार गर्नु हुँदैन, भोगको चलन बन्द गर्नुपर्छ भन्ने गर्नुभयो। र हाम्रो सोचाइ चाहिँ हाम्रो धेरै जस्तो हाम्रो सदस्यहरूले चाहिँ भन्नुभयो कि यो पूजा जुन चाहिँ हाम्रो पिता पुर्खाले गरेर ल्याउनु भएको थियो, भोग गरेरै गरेर ल्याएको हुनाले हामी भोग गरेर नै गर्नुपर्छ भनेर धेरै जसोले भन्यो। र दुवै पक्षलाई हामीले साम्य गराउनको लागि चाहिँ पण्डितद्वारा मन्दिरमा, शिव मन्दिरमा हामीले त्यो संसारी मातालाई नै, माईलाई नै पूजा पनि गऱ्यौँ। फेरि यहाँ पनि यो कोरी पूजा भन्छ यसलाई, यो चाहिँ झाँकीद्वारा गरिन्छ र यो पनि यहाँ आयोजना गरिन्छ। यो पूजा आयोजना गर्नुभन्दा अगाडि हामीले नवज्योति समिति भवनमै उहाँ पुजारीहरूद्वारा नै पूजा, यो एक जोडी परेवा, एउटा बास्ने भाले अनि एउटा पाठी पठेग्री, र त्यो तिनैवटालाई पूजाआजा गरेर बक्सिएर हामीले त्यहाँबाट एउटा र्याली आयोजना गऱ्यौँ। त्यो र्यालीको प्रथम पङ्क्तिमा चाहिँ एक जोडी सहनाई वादकहरू उहाँ हामीले बोलाएर उहाँ पनि लिएर त्यो ध्वजाहरू सजिएको सबै यो चिजबिजहरू लिएर आएर पूजामा चाहिने सबै सामानहरू लिएर आएर यहाँ सबै 17 नम्बर वार्ड परिक्रमा गरेर चाहिँ यो पूजा स्थलमा आएर यहाँ आयोजना गरेको छ।
यो संसारी पूजा तपाईँको सालमा एकपल्ट चैत महिनामा गर्नुपर्छ। यो पूजा गरेन भने गाउँमा हैजा, रुगामार्गी, यो खटिरा आउने, खोक्ने, छात्ने, यो नाना किसिमको हैजा फैलिन्छ। अन्त यो पूजा गर्यो भने चाहिँ तपाईँको गाउँमा शान्ति हुन्छ। यो रुगामार्गी, हैजा, खोक्ने, छात्ने, घाउ खटिरा आउँदैन। यो हिजो तपाईँको हाम्रो पिता पुर्खादेखि गरेर ल्याएको।
यो पूजा चाहिँ प्रत्येक वर्ष आजको दिन नै हुन्छ
चैत महिना, आजको दिन होइन, चैत महिना भनौँ न।
हजुर, चैत महिनामा।
चैतमा?
हजुर,
हवस्, हुन्छ, धन्यवाद।
हुन्छ। तपाईँको घरै पछि अन्डा उठाएर ल्याएको हुन्छ। अन्त यो अन्डामा चाहिँ, यो अन्डा चाहिँ सिकारी, यो सात सन्चरी माईको चाहिँ सिकारीलाई बुझाएको अन्डा। अन्त यो अन्डामा चाहिँ प्रत्येक घरको जोखाना आउँछ। पहिला पहिला त अब के अरे घरको अन्डा उठाएर ल्याउँथ्यो, अहिले त त्यो छैन। यो के अरे ब्रोइलर कुखुराको अन्डामा चाहिँ जोखाना आउँदैन।
ए, यो जुन चाहिँ अन्डा चढाउँछ त्यो चाहिँ के ब्रोइलर कोइलरको अन्डा हुनुपर्छ कि घरकै कुखुराको अन्डा हुनुपर्छ?
अब पहिला त घरको अन्डा हुन्थ्यो, अब अहिले त घरको अन्डा पाउँदैन, अन्त यही ब्रोइलर अन्डा चलाउँछ मान्छे, तर जोखाना चाहिँ आउँदैन।
ए, जोखाना चाहिँ आउँदैन।
आउँदैन, हजुर।
ए हवस्, हुन्छ।
अन्त तपाईँको यो सात संसारी माई पूजाको चाहिँ तपाईँको थुप्रै नाम हुन्छ। यो गर्नु सक्नेले मात्रै उयो गर्नु सक्छ, यो गर्नु नसक्नेले चाहिँ गाउँमा बितल खान्छ। र म यहाँ यो जब थान यो बनाउनु थालेँ, मलाई अलिकति यहाँ आउँदैछ पोहोरको साल अलिकति बितल परेको जस्तो लाग्यो।
ए हुन्छ।
अन्त यो पूजामा चाहिँ सनाई चाहिँ हुनैपर्छ।
सनाई सनाई चाहिँ
हजुर, सनाई चाहिँ हुनैपर्छ।
हो।